श्रीमानले श्रीमतीलाई जतिसुकै कुटे पनि, गाली गरे पनि, नराम्रो गरे पनि श्रीमतीले चाहिँ त्यो गर्नुपर्ने। साँच्ची नै बाँच्न मन लाग्दैन। जुन तरिकाले केटी मान्छेहरूलाई हेपिन्छ त्यो देख्दाखेरि चाहिँ साँच्चै नै बाँच्न मन लाग्दैन। मेरो श्रीमानले मलाई हरेकचोटि तँ भनेर सम्बोधन गर्नुहुन्थ्यो, आदर गर्नुपर्छ, भगवान मान्नुपर्छ, तपाईँ भन्नुपर्छ। मैले पहिलो काममा त खास भन्नुपर्दाखेरि अलि लाजमर्दो होला, तर पैसै पाएन, मलाई पैसा नै दिनु भएन।
उसलाई सताउने पोजिसनमा म छैन नि त।
यसपालि रोमान्टिक हिरोको रूपमा देखिनु भएको छ नि त।
ए होइन, अब यस्तो यो प्रश्नतिर नजाऊ नजाऊ नजाऊ।
हेलो। ये सुरु गरेको होला है।
एक्लै भएको भए या अलिकति कमजोर केटी भएको भए चाहिँ यो समाजलाई साँच्ची नै गाह्रो छ क्या। Not just as an actor, एउटा कलाकार मात्र भएर होइन कि एउटा नर्मल महिला हुनलाई नै गाह्रो छ। अब हिजो भर्खरै मेरो एउटा अन्तर्वार्ता रिलिज भयो, अनि त्यो अन्तर्वार्ता चाहिँ मेरो श्रीमानसँग थियो। अनि त्यसमा चाहिँ मेरो श्रीमानले मलाई हरेकचोटि तँ भनेर सम्बोधन गर्नुहुन्थ्यो होइन। अनि मैले चाहिँ अब हामी त पहिला श्रीमान श्रीमती हुनुभन्दा अगाडि हामी एकदम राम्रो साथी थियो नि त। अनि मैले पनि उसलाई तिमी, ऊ, तपाईँ, तपाईँ चाहिँ भन्ने गरेको छैन, ऊ, उसले, खान्छ, जान्छ जस्तो यसरी शब्दहरू, सामान्य शब्द हो नि त। यस्तो बोल्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो लाग्दो रहेछ श्रीमानलाई यसरी बोल्यो भनेर। भन्न चाहिँ हामी सबैजना श्रीमान र श्रीमती बराबरै हो, इक्वल हो भन्छौँ, तर समाजले नै फेरि होइन श्रीमानलाई त आदर गर्नुपर्छ, भगवान मान्नुपर्छ, तपाईँ भन्नुपर्छ भनेर भनिरहेको हुन्छ होइन। तर श्रीमानले श्रीमतीलाई जतिसुकै कुटे पनि, गाली गरे पनि, नराम्रो गरे पनि श्रीमतीले चाहिँ त्यो गर्नुपर्ने। सो यो चाहिँ इक्जाम्पल दिएको है मैले, इक्जाम्पल दिएको। अनि सो एकदमै कमजोर केटी हो भने चाहिँ यो सबै चिजहरूले गर्दाखेरि चाहिँ साँच्ची नै बाँच्न मन लाग्दैन, साँच्ची नै बाँच्न मन लाग्दैन। यो संसारमा जुन तरिकाले केटी मान्छेहरूलाई हेपिन्छ त्यो देख्दाखेरि चाहिँ साँच्ची नै बाँच्न मन लाग्दैन। तर मलाई चाहिँ कसरी अगाडि बढिरहेको छु या कसरी स्ट्यान्ड लिइरहेको छु भन्दाखेरि सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ, कम हुनुहुन्छ, तर एकदमै मनबाट सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ आफ्नो स्वार्थ बिना है। अहिले चाहिँ कस्तो छ भन्दाखेरि आफ्नो स्वार्थको लागि सपोर्ट गर्नेहरू धेरै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, अगाडि हुनुहुन्छ होला या पछाडि हुनुहुन्छ होला, हुनुहुन्छ, तर आफ्नो स्वार्थ बिना देखेर, आफ्नो स्वार्थ मलाई मेरो के पनि मतलब छैन, मलाई तिम्रो मतलब छ भन्ने मान्छेहरू कम हुनुहुन्छ। तर उहाँहरूले गर्दाखेरि नै, उहाँहरूको पुसले गर्दाखेरि नै म अगाडि बढ्न सकिरहेको जस्तो लाग्छ मलाई।
यो हर्ष भन्ने सिनेमा सुटिङ गरिरहँदाखेरि उहाँसँगको अनुभव कस्तो रह्यो एकचोटि सुनौँ न।
एज अ पर्सनको बारेमा भन्नुपर्दाखेरि चाहिँ एज अ पर्सन कस्तो छ भनेर मान्छेलाई जज गर्नलाई चाहिँ उसँग सङ्गत गर्नै पर्दो रहेछ क्या। जस्तै पहिला मैले दाइसँग काम नगर्दाखेरि मैले दाइलाई जज गर्नु पर्यो भने एकदमै इन्टेलेक्चुअल, धेरै नबोल्ने, एकदमै कडा स्वभावको, झनक्क रिसाल हुन्छ होला भन्ने खालको एउटा इमेज लिएर बसेको थिएँ होइन। तर उहाँसँग सङ्गत गर्दाखेरि थाहा भयो कि उहाँ कति मायालु हुनुहुन्छ, कति इमोसनल हुनुहुन्छ, कति मनको सफा, एकदमै कमलो मन भएको मान्छे हुनुहुन्छ। हेर्दा लाग्दैन नि कमलो मन छ जस्तो होइन, तर उहाँ साँच्चै नै एकदमै कमलो मन भएको मान्छे हुनुहुन्छ। र उहाँलाई धेरै कुराहरूले एकदम छिटै, जस्तै म एकदमै इमोसनल छु भन्छ नि, उहाँ पनि एकदमै इमोसनल हुनुहुन्छ। सानसानो कुराले उहाँलाई एकदम छिटै छुन्छ, आँसु आउँछ उहाँको पनि अहिले आउँछ अहिले। तर एज एन एक्टर पनि उहाँले यो चलचित्रमा काम गरिराख्दाखेरि मलाई धेरै कुरामा हेल्प गर्नुभएको छ। किन भन्दाखेरि म लास्ट मिनटमा आबद्ध भएँ यो चलचित्रमा, अनि त्यसले गर्दाखेरि मलाई यो क्यारेक्टरलाई अगाडि बढाउने कुराहरूदेखि लिएर क्यारेक्टरलाई, यो क्यारेक्टरले कसरी सोध्छ, कसरी बोल्छ भन्ने कुराहरूदेखि लिएर सबै चिजमा चाहिँ दाइले, एकता दिदीले, हामी दुवैजनाले मलाई एकदमै धेरै हेल्प गर्नु चाहिँ भएको हो। So as an actor, as a person पनि दाइलाई म 100मा 100 दिन्छु।
कस्तो राम्रो।
एउटा आम रूपमा बुझ्दाखेरि यो एक्टरको लाइफसित मात्रै रिलेटेड नगराइकन भन्दाखेरि चाहिँ कुनै पनि पृथ्वीमा जन्मिसकेपछि कुनै पनि मान्छेले केही चिज प्राप्तिको लागि अथवा जीवन निर्वाहको लागि कठिन सङ्घर्ष नगरी सुख छैन। त्यसकारण त्यो एक्टर हुनको लागि पनि कठिन सङ्घर्ष जरुरी छ, किसान हुनको लागि पनि छ, होइन? किसानको सङ्घर्ष त तपाईँ हामीले नजिकबाट देखेको हुन्छ नि त। हाम्रो कृषि प्रधान देश, होइन? हाम्रो कतिपय हामी साथीहरूको त पारिवारिक पृष्ठभूमि कृषि हुनसक्छ, मेरो हो, होइन, कृषि हो। अनि कर्मचारी हुनलाई पनि त्यत्तिकै कठिन सङ्घर्ष गर्नुपर्छ, होइन? राजनीतिक नेता हुनलाई पनि त्यति नै कठिन सङ्घर्ष गर्नुपर्छ। हरेक ठाउँमा सङ्घर्षको जरुरत छ।
यो पृथ्वीको डल्लो आजभन्दा हजारौँ लाखौँ वर्ष अगाडि कस्तो थियो होला, तर मान्छेहरूले विभिन्न कालखण्डमा अनेक खालका सङ्घर्ष गरेर आज यसलाई यति सुन्दर बनायो। सुन्दर र कुरूपताको त कुरा नगरौँ, त्यो त्यसको परिभाषा अर्कै हुनसक्छ, तर मानवलाई, मान्छेलाई सहज वातावरण बनाउनलाई विभिन्न भूमिका खेल्दै यो स्टेजमा लिएर आएको नि त होइन। हिजो हामी त रुखको बोक्रा लाएर, हाम्रो पुर्खाहरू त रुखको बोक्रा लाएर हिँड्यो, आज हामी ज्याकेट, चक्कु, चस्मा होइन, टोपी लगाएर बसिरहेछौँ, जाडोमा न्यानो भइरहेछ होइन। यो हुनको लागि कति कालखण्डमा कति पुस्ताले सङ्घर्ष गरे होला। एउटा अर्को इक्जाम्पल दिन्छु। हाम्रो अमृत गुरुङ दाई हुनुहुन्छ नि, गायक अमृत गुरुङ दाई, नेपथ्यको दाईसँग, दाईको घर पोखरा, अनि म स्याङ्जा घर जाँदाखेरि बाटोमा पर्छ कि दाईको, अनि कहिलेकाहीँ म पस्छु दाईलाई फोन गरेर, दाईको दुईवटा शब्द सुन्न पाउँदाखेरि पनि एउटा बडो जीवन दर्शन सुने जस्तो लाग्छ मलाई। अनि एक दिन दाईको त्यो गोठ भन्ने ठाउँबाट, त्यहाँ दाई बस्नु, त्यहाँ फार्म छ दाईको, अनि त्यहाँबाट माथि हामी हिँड्दै गयौँ। अनि त्यो माथि जाँदाखेरि त्यो पहाडमा तरेली परेको एकदमै बारीहरू यस्तो राम्रो थियो कि, तर सबै बाँझो थियो कि होइन। अनि दाईले भन्नुभयो कि खगेन्द्र, अब यो बारी खेत बनाउनको लागि हाम्रो कतिवटा जेनेरेसनले सङ्घर्ष गरेर यहीँ मुट्ठी बजारेर हात नङ्ग्रा खियाएर खेती गरेर सर्भाइभ गरेर हामीलाई यो अवस्थामा ल्यायो, तर हामीले यसलाई बाँझो छोडिदियौँ। यस्तो त्यसकारण सङ्घर्ष भनेको कुरा जीवनभरि चलिरहेको छ। मैले पनि मेरो तरिकाले सङ्घर्ष गरिरहेको छु कि अहिले पनि। तपाईँले त गर्न झन् जरुरी छ, मैले पनि सङ्घर्ष गरिरहेको छु।
अनि फेरि उहाँले जे जे फेस गर्नुभयो तिमीले पनि त्यही फेस गर्छौ भन्ने हुँदैन, तिमीलाई आइपर्ने समस्या अर्कै खालको पनि हुनसक्छ।
पक्कै पनि।
सो वर्षाजीलाई नै सोध्न मन लाग्यो मलाई, जस्तो कि स्ट्रगलको कुरा भइरहेको थियो होइन, करियरमा अब अप्स एन्ड डाउन भइ नै हाल्छ। तपाईँको करियरको टाइममा होइन, स्ट्रगलको टाइममा कहिलेकाहीँ चाहिँ एकदमै डाउन फिल भएर या म त यो फिल्डको लागि होइन कि म त बरु छोडिदिन्छु भन्ने खालको थट कुनै दिन आएको थियो थिएन? र त्यस्तो थट आउँदा चाहिँ तपाईँ कसरी ट्याकल गर्नुहुन्छ?
खासै आएन त्यस्तो, काम गरिराख्दाखेरि चाहिँ आएन। काम गर्नुभन्दा अगाडि चाहिँ आएको थियो होला, तर काम गरिराख्दाखेरि चाहिँ आएन।
ओके, सो स्ट्रगलको कुरा गर्दा पहिलो काम, पहिलो पारिश्रमिक कस्तो यादगार हुन्छ होइन? तपाईँको पहिलो काम के थियो कलाकारितालाई लिएर, अनि पहिलो पारिश्रमिक कति थियो?
मैले पहिलो काममा त खास भन्नुपर्दाखेरि अलि लाजमर्दो होला, तर पैसै पाएन। मलाई पैसा नै दिनु भएन पहिलो कामबाट। म्युजिक भिडियो थियो, पैसा दिनु भएन। अब के भन्ने, दोस्रो कामबाट चाहिँ पाएँ, दोस्रो कामबाट चाहिँ पारिश्रमिक पाएँ, पहिलो काममा चाहिँ पाएन।
ओके, कति थियो त त्यो? किनकि धेरैजना स्टुडेन्ट पनि हुनुहुँदो रहेछ, उहाँहरूको लागि पनि।
मैले म्युजिक भिडियो सुरु गर्दाखेरि 2500बाट सुरु गरेको थिएँ। हजुर हजुर।
2500बाट आज त्यहाँ हुनुहुन्छ। ओके, सो खगेन्द्र सरको चाहिँ पहिलो कलाकारितालाई लिएर पहिलो काम, पहिलो पारिश्रमिक।
ओहो, यो बडो खतरनाक छ। मेरो पहिलो फिल्म, डेब्यू फिल्म चाहिँ बदशाला हो। अनि त्यसको निर्देशक मनोज पण्डितजी, हाम्रो चिनजान पहिल्यैदेखि थियो। अनि त्यसमा एक्टरहरू चाहिँ सौगात र दया, उनीहरू मेरो एकदमै राम्रो साथी होइन पहिल्यैदेखि। अनि त्यहाँ अर्को एक्टर एकजना हुनुहुन्छ जो मेरो गुरुजी हुनुहुन्छ, अनुप दाई, अनुप बराल। उहाँहरूले ल फिल्म खेल्नु पर्यो भन्नुभयो। अब मैले त पैसा आउँछ भन्ने मलाई थाहै थिएन त फिल्म खेल्दा। फिल्म खेलेर अब मेरो जागिर थियो राम्रै, अनि मलाई कुनै एक्सपेक्टेसन पनि थिएन, साथीभाइहरू सँगसँगै अब गरौँ त कस्तो हुँदो रहेछ भनेर फिल्म खेलेको। अनि त्यसको प्रोड्युसरले एक दिन कफी खाउनु सर भन्नुभयो, सुटिङ सकिएपछि मेरो कन्ट्र्याक्ट साइन पनि भएन है, केही पनि भएन है। साथीहरूले खेलाउँ, अनुप दाईले खेलाउँ ल खेल खेल खगेन्द्र भन्नुभयो, म गएर खेल्थेँ कि। अनि त्यसपछि अनि 20,000 रुपियाँ निकालेर दिनुभयो। के को पैसा हो भनेर, यो तपाईँको पारिश्रमिक। ए पारिश्रमिक पनि आउँछ फिल्म खेल्दा भन्ने भयो नि त मलाई होइन, पैसा नै आउँछ भन्दा कहाँ सर, यो अझ पनि आउँछ, यो त पहिलो इन्स्टलमेन्ट हो भन्नुभयो उहाँले। अनि त्यस पछाडि हाम्रो मोहन डोटेल अहिले चाइनातिर हुनुहुन्छ उहाँ व्यापारको सिलसिलामा। अनि त्यस पछाडि ए हो भने अब म पारिश्रमिक लिनु लिनु भनेपछि मैले लिएँ त्यो पैसा। अनि त्यसपछि केही समयपछि मलाई चाहिँ मेरो स्यालेरी आउन बाँकी थियो, मलाई कहिलेकाहीँ अर्जेन्ट पर्छ नि एकदम होइन। अनि 50,000 रुपियाँको एकदम जरुरत पऱ्यो कि मलाई, एकदम अहिलेको अहिले चाहिने पर्छ नि कहिलेकाहीँ त्यस्तै इमर्जेन्सी। अनि मैले त्यति बेला उहाँ नजिक हुनुहुन्थ्यो, अनि ए मोहनजी तपाईँसँग पैसा छ? छ, कति चाहियो? 50,000।
म नेक्स्ट विक मेरो स्यालेरी आएपछि दिन्छु भनेर। ओके, उहाँ छोडिदिन आउनुभयो, मलाई पैसा दिनुभयो, जानुभयो। नेक्स्ट विक मेरो स्यालेरी आयो, मैले 50,000 झिकेर अनि फेरि उहाँलाई कफी खान निम्ता गरेँ कि तपाईँको फिर्ता लिनुहोस् पैसा भनेर। होइन सर, यो लिनुहोस्, तपाईँको पारिश्रमिक हो। फेरि 50,000 आयो, म टुवा 70,000 आउँछ फिल्म खेलेर भनेर। मैले पहिलो फिल्म खेल्दा मैले कुनै एक्सपेक्टेसन बिना, मैले पैसा आउँछ भन्ने मलाई 1% पनि मलाई ऊ थिएन कि म साथीले, दाईहरूले होइन, मेरो गुरुजीले, अब साथीहरूले चाहिँ सँगै काम गरेको ठाउँमा एउटा अनुभव पनि लिउँ, रमाइलो पनि हुन्छ, फिल्म खेलौँ ल। त्यति बेलासम्म मेरो फिल्म नै करियर बन्छ भन्ने मलाई थिँदै थिएन। म फिल्मप्रति त्यस्तो एकदमै फिल्म गर्नुपर्छ, फिल्मको लागि सङ्घर्ष गरेको मान्छे थिएन म त्यति बेला। म नाटक गर्थेँ, लेख्थेँ, अनि त्यसमा चाहिँ मेरो चलिरहेको थियो राम्रो होइन। त्यसरी मैले पहिलो फिल्म खेल्दा अकल्पनीय हिसाबले 70,000 रुपियाँ पारिश्रमिक पाएको थिएँ।
हर्षको पल फिल्मी करियरको, तपाईँको पर्सनल लाइफको होइन, कुन हो त?
त्यो चाहिँ टलकजङ भर्सेस टुल्के रिलिज भएपछि जसरी मान्छेहरूले, अडियन्सहरूले अनि फिल्म क्रिटिक, पत्रकार साथीहरू, मेरो आफ्नै फेरि साथी सर्कलहरू धेरै पत्रकारितामा हुनुहुन्छ, त्यति बेला फिल्म जर्नलिजममा पनि धेरै हुनुहुन्थ्यो। उहाँहरूले त्यो जुन एप्रिसिएसन गर्नुभयो मेरो त्यो मैले निभाएको क्यारेक्टरप्रति, अनि आम दर्शकले जसले फिल्म हेर्नुभयो होइन, त्योबाट चाहिँ मलाई एकदमै खुसी भएको थियो। र मलाई मेरो जीवनको अब अहिले प्रश्नहरू पनि आइरहेको छ कि तपाईँको सबसे बेस्ट क्यारेक्टर कुन हो भनेको टलकजङ भर्सेस टुल्केको टुल्के भन्ने क्यारेक्टर नै हो मेरो सबभन्दा मनपर्ने क्यारेक्टर, मेरो आत्मा जोडिएको क्यारेक्टर भन्छ नि। अनि त्यो गर्दाखेरि र त्यसको रिजल्ट आउँदाखेरि अडियन्सबाट चाहिँ त्यो चाहिँ निकै नै हर्षित क्षण थियो। मेरो दोस्रो फिल्म हो त्यो।
ओके, वर्षाजीलाई पनि सेम प्रश्न।
हर्षित भएको मोमेन्ट सायद मेरो नाइ नभन्नु लभ फोर रिलिज हुनुभन्दा अगाडि, रिलिज पनि भएको थिएन, रिलिज हुनुभन्दा अगाडि मलाई छक्का पन्जाको लागि अफर आएको थियो र त्यो बेला चाहिँ मलाई एकदमै अब खुसी लागेको थियो त्यो बेला चाहिँ। किन भन्दाखेरि चाहिँ म त ओहो मेरो त पहिलो चलचित्र रिलिज नहुँदै दोस्रो चलचित्रको अफर आयो भन्ने मलाई त्यतिखेर लागेको थियो र ब्याक टु ब्याक चलचित्रहरू राम्रो गरेको बेला चाहिँ एकदमै हर्षित भएको थिएँ म करियरको लागि।
अब कस्तो खालको फिल्म लिएर आउनुभयो भने चाहिँ अझ हर्षित हुनु होला त? निर्देशकलाई पनि सोधौँ न, दोस्रो फिल्मको रूपमा कस्तो फिल्म लिएर आउन चाहनुहुन्छ?
मेरो चाहिँ मेन मुद्दा चाहिँ जतिसुकै भए पनि मेन हुक लाइन होस् या फिर एउटा एसेन्स चाहिँ पारिवारिक नै हुनुपर्छ, फ्यामिली is the most भन्ने हुनुपर्छ है। चाहे त्यो हजुरहरूले पनि इन्टरनेसनल मुभी हेर्नुहुन्छ, हाम्रो गड फेलोज के अरे गुड फेलोजहरू भयो, गड फादरहरू, त्यहाँ भए पनि के छ खास जोड्ने चाहिँ त्यो माहौललाई त फ्यामिली नै छ नि त होइन। चाहे त्यो कोर्ट रुम ड्रामा होस्, ग्याङ्स्टर मुभी होस्, सबैलाई जोड्ने एउटा परिवारबाट नै हुन्छ होइन। अनि म चाहिँ त्यो एसेन्सलाई चाहिँ कन्टिन्यू नै गर्छु, चाहे त्यो जनरा जेसुकै होस्। अनि चाहिँ त्यस्तै डिफ्रेन्ट जनरा गरेर पारिवारिक थिमलाई हुक लाइन जोड्न पाएँ अझ हर्षित हुन्छु म।
यही कलाकारलाई दोहोऱ्याउन मन छ कि छैन यही जोडीलाई?
अब उहाँहरू आफै जोडेर आउनुभएको हो होइन। अनि चाहिँ क्यारेक्टर लेख्दा मैले स्क्रिप्ट लेख्दाखेरि पनि उहाँ नै हुनुपर्छ, उहाँ नै हुनुपर्छ भन्ने छैन, तर जुन उहाँहरूको प्रोफेसनलिजम छ, जुन उहाँले मलाई कम्फर्टनेस देखाउनुहुन्छ होइन, त्यसमा चाहिँ त्यो सोचेर हेर्नुपर्दा चाहिँ मलाई चाहिँ कन्टिन्यू चाहिँ गर्न मन लाग्छ।
कुटु कुटु मुटु खाइरहने बोलको गीतमा रोमान्टिक सङमा चाहिँ हिरो हिरोइनको नै झगडा परेको थियो अरे तपाईँले। अनि वर्षा चाहिँ परबाट कुदेर आउने सिनमा तपाईँले एकदम बिगारेको बिगारे गर्नुभएको थियो अरे होइन, त्यो कस्तो खालको नोकझोक थियो अझ सुनौ न।
त्यो त्यस्तो खासै इम्पोर्टेन्ट खालको नोकझोक होइन, दाजु बहिनी बिच हुने खालको नोकझोक हो, त्यस्तो ठुलो कुरा होइन।
अनि यस्तो त्यसमा चाहिँ अब रिस उठेपछि अलिअलि दुःख त दिनु पऱ्यो नि त होइन। त्यो फेरि अब रिसाएर भन्दा पनि अब केही कुरामा कहिलेकाहीँ मतभिन्नता हुन्छ नि, अनि त्यो हिसाबले त्यो एउटा रमाइलो मुमेन्ट पनि हो त्यो, त्यस्तो दुःख दिने झगडा गरेर।
अहिले सम्झे भयो, सम्झिँदाखेरि कस्तो रमाइलो भइरहेको छ।
वर्षाजीलाई कतिको सताउन मन लाग्छ, कतिको सताउनु भएको छ?
मैले किन सताउनु, म त मेरो को एक्टर हो, मैले त सहजीकरण गर्ने हो नि, झन् राम्रोसँग काम गर्ने इन्भाइरोमेन्ट उसको तर्फबाट पनि, डिरेक्टरको तर्फबाट पनि, मेरो तर्फबाट पनि क्रिएट गर्ने कोसिस गर्ने हो। अब उसलाई सताउने पोजिसनमा म छैन नि त।
तर
तर्क वितर्क त चल्ने गर्छ।
तर्क वितर्क त मेरो जोसित तपाईँसित अहिले यो माइक बन्द गरेर तपाईँसितै हुन्छ नि, होइन र? त्यो कतिजना मेरो तर्क वितर्कमा परिसकेको यहाँ साथीभाइहरू छन्, होइन? त्यसलाई कसरी लिने? फेरि म यस्तो हो, तपाईँसित तर्क वितर्क भयो, मेरो 5 मिनटपछि सबै सिद्धिसक्छ, त्यो पूर्ववत अवस्थामा फर्किसक्छ मेरो तर्फबाट सम्बन्ध, होइन? तर कोही मान्छेले फेरि मनमा लिएर हिँड्यो भने त उसको समस्या, मलाई के मतलब, सिधा छ। अब अर्को प्रश्न सोध्नु।
ओके, सो
काम गरेको मान्छे होस् या आफन्तहरूसँग।
मेरो परिरहेको छ, मेरो किन भन्दाखेरि आफ्नो एउटा ओपिनियन हुन्छ, अनि आफ्नो ओपिनियन दिइसक्दाखेरि अब कतिजनाले त्यो ओपिनियन चित्त बुझ्दैन, उहाँहरूको आफ्नो ओपिनियन हुन्छ, अनि त्यसमा तर्क वितर्क त भइरहेको छ। हाम्रो चलचित्रको नाम हर्ष भएको भएर चाहिँ ड्रामा छ, इमोसनल सिन्सहरू छ, रोमान्टिक राम्रो सिनहरू छ, झगडावाला सिनहरू पनि छ। पुरा ओभरअल एउटा चलचित्रमा चाहिने सबै मसला यो चलचित्रमा छ जस्तो लाग्छ मलाई। र अन्त्यमा चाहिँ खुसी भएर दर्शकहरू फर्किनुहुन्छ, यो कुरा चाहिँ अलिक विश्वस्त नै छु म। र हाम्रो चलचित्र यही मङ्सिर 12 गतेबाट प्रदर्शन भइरहेको छ। तपाईँहरू सबैलाई निम्तो गर्न चाहेँ यही मार्फत। Thank you.
Khagen दाइ,
दुवैजनाले सबै कुरा भनिसक्यो, म के भन्नु?
दर्शकलाई चाहिँ अब किन हेर्ने हर्ष त्यो टाइपको
ए दर्शकलाई अब के यस्तो हेर्ने, किन फिल्म हेर्ने भनेको एउटा इमोसनसँग जोडिएको,
खगेन दाइबाट धेरै अपेक्षा पनि हुन्छ नि त दर्शकलाई, त्यही भएर पनि
यो चाहिँ मेरो समस्या होइन है, मेरो समस्याको बारेमा म भन्न सक्छु। अब एक्सपेक्टेसन एकदम भयङ्कर राख्ने, यो त खत्रै मान्छे हो त्यही भनी भनी मलाई चाहिँ कहाँ के अब अर्कै ठाउँमा राख्नु भएन नि त। म एउटा आम मान्छे हो जसले कलाकारिता गर्छ, होइन? र एउटा कलाकारले कुनै कथामा कन्भिन्स भएर काम गर्दाखेरि त्यसले जस्तो पनि रिजल्ट ल्याउन सक्छ। म चाहिँ मानसिक रूपमा तयार हुन्छु त्यसको लागि, तर दर्शक चाहिँ नभइदिने, त्यो त भएन नि, होइन? अब एउटै हातको औँला त छोटो लामो हुन्छ। त जहिले पनि कलाकारको रूपमा कुनै पनि फिल्ममा काम गर्दाखेरि हामीले आफ्नो तर्फबाट अप्टिमम दिने कोसिस गरेकै हुन्छ र त्यो राम्रो हुन्छ भने होपले गरेकै हुन्छ, तर त्यसको रिजल्ट जे पनि हुनसक्छ, संसारभरि त्यही हो, यथार्थ हो त्यो, होइन? र होप छ मलाई हर्ष हेरिसकेपछि मान्छेले पक्कै पनि के भयो भन्ने चित्त दुखाउँदैनन्, होइन? एउटा चाहिँ एउटा पारिवारिक भाव लिएर हलबाट निस्किन्छन् भन्ने चाहिँ म त्यो कुरामा विश्वास गर्छु। थप केही छ?
होइन, खगेन दाइको फिल्मी स्टाइललाई दर्शकले मन पराउनुहुन्छ भने यसपालि रोमान्टिक हिरोको रूपमा देखिनु भएको छ नि त।
ए होइन, अब यस्तो यो प्रश्नतिर नजाउँ, त्यतातिर नलागौँ।